मुलुकमा स्वाधीन र समृद्ध अर्थतन्त्र निर्माण गर्न महासङ्घले अघि बढाएको मेक इन नेपाल र स्किल नेपाल जस्ता कार्यक्रमले स्वदेशी उत्पादन, स्वदेशी सिपको प्रवर्धनमा मुलुकमा एउटा नयाँ अभियानको सुरुवात भएको छ। यस क्रममा उद्योगहरूका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने स्वदेशी श्रम, सिप र कच्चा पदार्थमा आधारित उत्पादन बढाउने र निर्यात प्रवर्धन सहयोग पुर्याउने गरी परिषदले अघि बढाएका कार्यक्रमहरू प्रशंसनीय छन्। नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान अत्यन्त महत्त्वपूर्ण रहेको छ। कुल गार्हस्थ उत्पादन र कुल रोजगारी सिर्जना निजी क्षेत्रको हिस्सा उल्लेखनीय रहेको छ। निजी क्षेत्रले मुलुकको कुल गार्हस्थ उत्पादन, राजस्व सङ्कलन, रोजगारी सिर्जनामा अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको छ। मुलुकको आर्थिक विकासमा निजी क्षेत्रले पुर्याउँदै आएको योगदानको म उच्च प्रशंसा गर्दै आगामी दिनमा योगदानलाई अझ फराकिलो, खँदिलो, समन्वयात्मक, सन्तुलित र दिगो बनाउन सबैलाई आग्रह गर्न चाहन्छु। कोभिड-19 महामारीले हाम्रो अर्थतन्त्र शिथिल बनाएको छ। अहिले अर्थतन्त्रमा आन्तरिक तथा बाह्य दुवै चाप परेको स्थिति छ। बढ्दो उपयोगसँगै मुलुकले धान्न सक्ने गरी बढिरहेको व्यापार घाटा, विदेशी मुद्राको घट्दो सञ्चित, सुस्त बन्दै गइरहेको उत्पादनमूलक क्षेत्र, घट्दो कृषि उत्पादन र उत्पादकत्व बढ्दो बेरोजगारी आदिका कारण मुलुकको अर्थतन्त्रलाई थप बिग्रिन नदिन हामी सबैले बुद्धिमत्तापूर्ण ढङ्गले हाम्रा वित्त तथा मौद्रिक नीतिलाई कार्यान्वयन गर्नुपर्ने खाँचो छ। यसका लागि सरकार र निजी क्षेत्र दुवैले एक आपसमा संवाद र सहकार्य गरेर अर्थतन्त्रको चुनौतीलाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ।